ल, गुड मर्निङ एभ्रिवान। ल, आज चाहिँ क्वेसन ट्यागको या ट्याग क्वेसनको चाहिँ छुटेका पार्ट, अगाडिको पार्ट चाहिँ म फेरि सुरु गर्न गइरहेको छु। ल, ओके। आज विशेष गरी हामी चाहिँ भर्ब 1 या भर्ब 2 या चाहिँ भर्ब 5 यस्तो वाला आयो भने हामी क्वेसन ट्यागमा के गर्ने हो भनेर बुझ्नु। ल, यहाँ चाहिँ के भन्छ, मैले अस्ति नै भनेको थिएँ, हिजो पनि भनेको थिएँ कि जहिले पनि क्वेसन ट्याग बनाउने बेलामा दुईटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा के त सब्जेक्ट हेर्नुपर्ने हुन्छ र अर्को के त भर्ब हेर्नुपर्ने हुन्छ। भर्बमा पनि कुन भर्ब हेर्नुपर्ने हुन्छ? दुईटा भर्ब कुरा मैले भनेको थिएँ। एउटा के त एसभी भनेको थिएँ, हेल्पिङ भर्ब भनेको थिएँ, र अर्को के भनेको थियो त एमभी भनेको थिएँ, मेन भर्ब भनेको थिएँ। एसभी भनेको हेल्पिङ भर्ब, कुन भर्ब?
Helping verb.
Helping verb. अनि एमभी भनेको
Main verb.
Helping verb भनेको हाम्रो कतिवटा? 24 वटा, जुन चाहिँ के हुन्छ is am are was भयो, त्यसरी भयो, ठिक छ। Has have had would or did can could shall will would may might must need to want to dare to use to, जुन चाहिँ अलरेडी मैले भनिसकेको थिएँ। अर्को मेन भर्बमा के हुन्छ, जस्तै भर्ब 1 भयो, भर्ब 2 हुन्छ, भर्ब 3 हुन्छ, भर्ब 4 हुन्छ र भर्ब 5 हुन्छ। यस्ता भर्ब चाहिँ के हुन्छ, मेन भर्ब हुन्छ। हिजो मैले चाहिँ हेल्पिङ भर्बबाट बनेका त्यस्ता त्यस्ता यदि चाहिँ के भन्छ भर्बबाट यदि चाहिँ त्यस्तो सेन्टेन्सहरू आएको छ भने हामी कसरी गर्ने भनेर अलरेडी हामी सिकिरहेका छौँ। Okay, now let's now try to understand about this one. And before starting this one we have to find out something. यहाँ हेर्नु त भर्ब 1 भयो भने यसको हेल्पिङ भर्ब फाइन्ड आउट गर्नुपर्ने हुन्छ, भर्ब 5 र भर्ब 2। किनभने जहिले पनि क्वेसन ट्याग बनाउने बेलामा हामीलाई चाहिँ हेल्पिङ भर्ब या सब्जेक्ट दुईटा कुरा चाहिँ थाहा हुनुपर्छ। सब्जेक्ट भनेको थाहा हुन्छ नि हैन, नाउनको रूपमा हुन्छ या प्रोनाउनको रूपमा हुन्छ। नाउनको रूपमा छ भने त्यसलाई चाहिँ हामी प्रोनाउनमा चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै हिजो मैले लेखेको थिएँ, राम लेखेको थिएँ, रामको प्रोनाउनमा के लेख्ने हो त, के लेख्ने हो, ही लेख्ने हो। सीता छ भने सी लेख्ने हो, राम र सीता छ भने दे लेख्ने हो। कुनै थिङ छ एउटा सिङ्गुलरमा छ भने इट लेख्ने हो, त्यही प्लुरलमा छ भने दे लेख्ने हो। यो तरिकाले मैले भनेको थिएँ नाउनलाई केमा चेन्ज गर्ने त प्रोनाउनमा चेन्ज गर्ने। र यदि चाहिँ अब हेल्पिङ भर्ब आयो भने त्यसरी त हामी बुझ्न सक्छौँ, त्यो हेल्पिङ भर्ब चाहिँ नट थप्ने हो या नट हटाउने हो। पोजिटिभ छ भने नेगेटिभ सेन्टेन्स बनाउने हो, त्यो नेगेटिभ ट्याग दिने हो। पोजिटिभ सेन्टेन्स छ भने नेगेटिभ ट्याग दिने हो, यदि नेगेटिभ सेन्टेन्स छ भने पोजिटिभ ट्याग दिने हो। यसरी मैले भनिसकेको थिएँ हिजो। त्यसै गरी यहाँ हेर्नु त भर्ब 1 भयो भने त्यसको हेल्पिङ भर्ब do हुन्छ, भर्ब 5 भयो भने डज हुन्छ र भर्ब 2 भयो भने डिड हुन्छ। हो, हिजो